हामी आन्दोलनमै छौँ। हिजोबाट हामीले देशैभरि तपाईँको प्रदर्शनहरू भयो बेलुका होइन, अहिले पनि हामी सङ्गठित हुँदैछौँ र निरन्तर रूपमा अब उहाँहरूले यो अल्टिमेटमको व्यवस्था गरिसक्नुभयो होइन, हाम्रो नेताहरूलाई मुद्दा चलाउने प्रक्रियाहरू पनि सुरु भइसकेको छ। हेर्नुहोस्, अब समात्दै थुन्नुहुन्छ भने पनि केही छैन, हामी सबैजना जेलमा गएर बस्दिन्छौँ, के ठुलो कुरा छ र? देशको लागि जेलमा थुनामा गएर बस्दिन्थ्यो। भारतमा पनि त्यस्ता आन्दोलनहरू भएका छ, सबै चाहिँ गएर जेलमा बस्दिएको छन्, हामी पनि राष्ट्रवादी सबै गएर बस्दिन्छौँ जेलमा होइन। तर जसरी यो विषयमा राजालाई मुछिएको छ होइन, राज्य यति डराएको छ, यति विचलित छ र अहिलेसम्मको मैले देखेको सबैभन्दा निकम्मा सरकार यो हो र यसबाट हामीले यस्तो अपेक्षा गरेको छैनौँ। यो कुरालाई तुरुन्त राज्यले संयमित होस् र नवीन समझदारीको कुरा जुन हामीले गरिराखेको छौँ, हामी त नवीन समझदारीमा आउने कुरा गरिराखेका हो।
जस्तो यहाँलाई जस्तो एउटा म जस्तो राज्य डराउनुको कारण के छ भने घर जलाउनु, पार्टी कार्यालय ध्वस्त बनाउनु, जनताका लागि बनेको त्यो चाहिँ जडीबुटी अस्पताल छ, जो प्रसुति केन्द्र छ नि, त्यहाँ गएर आगजनी गर्नु, अनि राज्य डराउनु पर्दैन?
हजुर हजुर हजुर, होइन, राज्यले नै भिजिलान्तेहरू खटाएर आगजनी गराउने र राजावादीहरूलाई बदनाम गराउनको लागि यो सृजित गरेको हो।
होइन, तपाईँहरूको नारा के थियो भने घरबाट निकाल, आगो लगाऊ, केपी ओली चोर देश, त्यो छ नि नारा तपाईँहरूको।
तपाईँहरूले पहिलोचोटि आन्दोलनको यो स्वाद दिनुभयो र? हजुर, होइन, छैन। हाम्रो हेर्नुहोस्, तपाईँले काहीँ पनि हामीले म पार्टीको जिम्मेदार नेता भएको हिसाबले तपाईँले काहीँ पनि यो कुरा राष्ट्र प्रजातन्त्र पार्टीको साथीहरूले काहीँ यस्ता शब्दहरूको हामी उच्चारण गर्दैनौँ।
अहिले उद्घोष गर्नु भएको छ नि।
हेर्नुहोस्, आगो लगाउने, जलाउने, मेरै जनताको लागि हामी सडकमा उत्रिरहेको छौँ, जनताकै घर आगो लगाउने हामीले किन चाहनु पर्यो?
अहिले तपाईँहरू अहिले के प्रश्न, तपाईँहरू अहिले के प्रश्न छ जनताबाट?
हजुर,
आन्दोलन आफै गर्ने, आगो लगाउने, पत्रकार मार्ने भनेर जनताले भनिरहेको छ, तपाईँ जिम्मा लिनु भएको छैन कि?
हजुर, होइन, अत्यन्तै गलत कुरा हो यो। यही भाष्य तपाईँले प्रमाणित गरिदिनु भयो।
किन जिम्मा लिनुहुन्न?
राज्यले स्थापित गर्न खोजेको भाष्य नै यही हो। राजावादीहरू चाहिँ उच्छृङ्खल छन्, राजावादीहरू आफै आन्दोलन गर्छन्, चोरी चकारी गर्छन्, लुट्छन् भनेर आफै तपाईँले सरकारले जे भाष्य स्थापित गर्न खोजिराखेको थियो, तपाईँले मलाई प्रश्न सोधेर त्यो प्रमाणित गरिदिनु भयो, त्यो गलत कुरा हो।
होइन, आम अहिले देख्नु भएको छ नि मिडिया, तपाईँ
र यदि यो कुरा आम नेपाली जनतामा छ भने पनि म तपाईँहरूलाई निवेदन गरेर भन्न चाहन्छु, अहिलेको जनतामा भएको विग्रह र आक्रोश र राज्यप्रतिको असन्तुष्टिलाई दबाउनको लागि यस्ता कार्यहरू आफ्नै भिजिलान्तेहरू खटाएर राज्यले गराएको हो।
जस्तो
यसको जिम्मेदारी राज्यले लिनुपर्छ।
मेरो एउटा प्रश्न नि, यो महानगरले पूर्व राजालाई जरिमाना कटाएको छ, तपाईँहरूले चाहिँ यो रकम सङ्कलन गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो हो, हेर्नुहोस्, यो महानगरको निर्णय एकदमै गलत छ। हामी बालेन शाह 2-4 दिन अगाडि भर्खरै मैले बालेन शाहकै सपोर्टमा कुरा गरिराखेको। हामी कुनै युवालाई बालेन शाहको विरुद्ध भएको पार्टी पनि होइन, व्यक्तिगत रूपमा पनि होइन, युवाले काम गर्नुपर्छ भन्ने मान्यता हो, तर गलतलाई गलत भन्न सक्नुपर्छ है। यहाँ डराएर ए यो बालेनको विरुद्ध बोल्नु हुँदैन भन्ने किसिमको चाहिँ सोच राख्नु हुँदैन। म बालेन शाहलाई के भन्न चाहन्छु भने, एउटा आयोजक कमिटीले तपाईँको नेपाल सरकारले अनुमति लियो होइन, त्यो नेपाल सरकारले त्यो आयोजक कमिटीलाई चाहिँ तपाईँको अनुमति दियो कार्यक्रम गर्ने भनेपछि महानगर पनि त सरकार हो, सरकारले जरिवाना गराउने बेलामा चाहिँ अर्को तेस्रो पक्षलाई कुन कानुनी आधारमा टेकेर, कुन दफा र कुन ऐनमा टेकेर र उहाँले अध्ययन टोली खटाएको छु भन्नुभएको थियो, त्यो अध्ययन टोलीको चाहिँ रिपोर्ट के आयो त, के प्रतिवेदनको आधारमा उहाँले राजा ज्ञानेन्द्रलाई दोषी ठहराउनु भयो? यो कुरा चाहिँ म बालेन शाह हाम्रो मेयर हो, मैले उहाँलाई सोध्ने प्रश्न पनि लाग्छ, हक पनि लाग्छ। तपाईँले कुन कानुनी प्रावधानमा टेकेर एउटा चाहिँ तपाईँको लिखित आयोजक हुँदाहुँदै पनि त्यो आयोजकलाई पत्र काट्नुको सट्टा तपाईँले चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ पत्र काट्नु भनेको निन्दनीय छ। यस्तो भयो भने त तपाईँले अब हामीले एमाले कार्यक्रम गर्यो भने भोलि कसलाई काट्ने होइन?
म यसै थप
होइन,
माओलाई काट्ने कि लेनिनलाई काट्ने कि कार्ल मार्क्सलाई काट्ने होइन?
जस्तो एमालेको दरबार
भोलि तपाईँ हामी 100जना, एउटा म सकिहाल्छु, भोलि 200जना युवाहरू निस्केलान् बालेनको पक्षमा, आन्दोलन गर्लान्, तोडफोड गर्लान् होइन, स्वेच्छाले गर्लान्, अनि त्यसको जरिवाना बालेनलाई गर्ने
होइन, त्यो आन्दोलन त सुन्नुहोस् न, त्यो आन्दोलन त राजाले कमान्डर तोकेको, राजा पुनर्स्थापनाको लागि।
होइन। यो गलत। तपाईँहरूले कहाँ, तपाईँले राजाको मलाई लिखित प्रति कहीँ अभिव्यक्ति देखाउन सक्नुहुन्छ?
होइन त,
अनि त्यसो भने त्यही कमान्डरले मलाई राजाले कमान्डर तोकेको भनेर अनि तपाईँहरू किन जानुभयो त?
राजाले कमान्डर त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो। हामी त यस्तो हो, हामी एउटा महाअभियानमा हामीले राजाले तोकेको भनेको छैनौँ, एउटा महाअभियानले उहाँलाई तोकेको, राजाले तोकेको गलत हो, त्यही महाअभियान कमिटीले तोकेको हो, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको नैतिक समर्थन हो।
त्यसो भने विश्वासै छैन भने किन जानुभयो?
त्यही भएर
भनेपछि नवराज सुवेदी को हुन् त?
नवराज सुवेदीले यो महाअभियानको नेतृत्व गर्नुभयो, संयोजक हुनुभयो हो।
अनि संयोजक हुन्, संयोजकले उनलाई कमान्डर तोके, अनि तपाईँ फेरि यो तपाईँको भाष्य नै गलत भइरहेछ।
होइन, यो अभियानले नै नवराज होइन होइन होइन, गलत होइन, यो भाष्य नै गलत चाहिँ राजालाई मुछ्नको लागि भाष्य गलत बनाइएको हो। म त्यो अभियानमा नैतिक समर्थन जनाउने मान्छे, मेरो पार्टीको दुईजना नेता त्यसमा हुनुहुन्थ्यो। जानकारी त हामीसँग छ नि त, आधिकारिक जानकारी। तपाईँहरूले भाष्य सृजित नगरिदिनुहोस्। राजाको यसमा कुनै पनि राजाले हिंसा, राजाले चाहिँ जनताहरू लडाएर, जनताहरू चाहिँ तपाईँको भजाएर, जनताहरूलाई चाहिँ मारेर यो किसिमको राजाले परिवर्तन खोजेको
होइन, जस्तो
अनि अर्को कुरा, अर्को प्रश्न, हिंसात्मक तपाईँहरूले बनाएको होइन भने एउटा मान्छे प्रहरीको घेरामा त्यो हिसाबले गाडी कुदाएर जान्छ, आओ आओ भन्दै, त्यो स्थिति के हुन सक्थ्यो?
पनि होइन। हजुर,
झन्न त्यहाँ कसैको ज्यान गएन, तपाईँहरूको कमान्डर होइन भने तपाईँहरू किन जानुभयो?
त्यसप्रति मेरो खेद छ, त्यसप्रति मेरो चाहिँ अब त्यो होइन, मैले त्यही भएर होइन, यस्तो मैले भने यो हिंसात्मक गतिविधितर्फ राज्यले उक्साहट गरेकै हो।
अनि हिंसात्मक बनाउन चाहिँ अरूलाई आरोप लगाएर हुन्छ?
हेर्नुहोस् होइन, हामी प्रत्यक्षदर्शी हो, तर कुनै पनि महाअभियानका साथीहरू, त्यहाँ आन्दोलनमा हुने व्यक्तिहरूले त्यस्तो गलत गर्दाखेरि राज्यले निष्पक्ष छानबिन गरोस् न। त्यसमा राज्यका साथीहरू पनि दोषी हुन सक्छन्, हाम्रा साथीहरू पनि दोषी हुन सक्छन्। हामी दोषी निक्ल्यौँ, कोही दोषी निक्ल्यो भने त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर यो त होस् भनेर भनिराखेकै छौँ नि।
हो, मेरो प्रश्न कहाँनिर हो भने, हो यस्तो राम्रो कुरा गर्दै गर्दाखेरि प्रहरीले नियन्त्रणमा लिएर शङ्कास्पद व्यक्तिलाई छानबिन गरिरहेको छ, तपाईँहरू तत्काल रिहा गर भन्नुहुन्छ, अनि फेरि यो त दोचारेपन भएन र?
यस्तो हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, पहिलाको आन्दोलनमा तपाईँले नहेरेको हो र राजालाई मार्ने अभिव्यक्तिहरू नसुनेको हो र? स्वयं प्रधानमन्त्रीले आफ्नो एउटा युवा सङ्गठनलाई एउटा आफू चाहिँ देशको प्रधानमन्त्री हुँ भन्ने बिर्सेर एउटा पार्टीको अध्यक्षको हैसियतमा तिमीहरू बाघ जस्तो झम्टिनुपर्छ भनेर भन्ने कुरा चाहिँ अभिव्यक्ति ठिक हो?
त्यो पनि गलत हो।
होइन, होइन, त्यो पनि गलत हो। गगन थापाले चाहिँ ज्ञानी चोर के के भन्दै गाली गरेको त्यस्ता अभिव्यक्ति ठिक हुन्? उनलाई मार्नुपर्छ काट्नुपर्छ भन्ने अभिव्यक्ति ठिक हुन्? अभिव्यक्तिकै आधारमा दायरामा ल्याउने भने त धेरै कुरा छ, तर कसैले कसैलाई मारेको छ, कसैले कसैलाई हिंसा गरेको छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तर यहाँ बोल्ने स्वतन्त्रता भएको देशमा हामी बोलेकै भरमा अब जेल जानु पर्यो भने त यो के को लोकतन्त्र होइन?
मेरो एउटा प्रश्न नि, यो तपाईँहरू बिच जुन विभाजन छन् नि, नवराज सुवेदीलाई तपाईँहरूले नमान्ने, नवराज सुवेदीले यता कमल होइन कमल थापा अथवा भनौँ तपाईँको अध्यक्ष राप्रपाका राजेन्द्र लिङ्गदेनलाई नमान्ने, यो खालको फाट देखिन्छ कि?
अझै साथीहरू हेर्नुहोस् न यहाँ यो हजुर होइन, यो गलत कुरा हो, गलत कुरा होइन, त्यस्तो केही पनि छैन। हामीले यो कार्यक्रममा नैतिक समर्थन दिएको छौँ, तर हाम्रो विश्वास के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले त निरन्तर आन्दोलनको कार्यक्रमहरू गरिराखेकै हो नि त पहिल्यैदेखि। हामी त एउटा संस्थागत भयो भने यस्तै कानुनी प्रशासनिक जटिलतामा त एउटा पार्टीको चाहिँ भूमिका अझ सक्रिय हुन्छ, सशक्त हुन्छ भनेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नेतृत्व गर्दै जानुपर्छ भन्ने कुरा हो। तर यो महाअभियानमा नैतिक समर्थन दिएपछि तपाईँहरूले विभाजनको कुरा गरेर कुनै काम छैन, त्यसमा कुनै पनि विभाजन छैन। देशभरिको जनताहरू यहाँ अहिले तपाईँले यत्रो सहकारी पीडितहरू देख्नुभयो, यी सबै हाम्रो मुद्दाहरू हुन्। हामी राजा मात्रै स्थापित गरेर भोलिबाट देश बन्छ भन्ने कुरामा होइन नि, हामी त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा हो। यो देशमा चाहिँ इसाईकरण भयो, पैसाले धर्मको किनबेच भयो, त्यो रोक्नुपर्छ भनेर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा हो। यो देशमा शिक्षा, स्वास्थ्य, न्यायालय भनेको चाहिँ समान हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो र निशुल्क हुनु पर्यो भनेर त्यसको लागि हो। हामीले नेपालमा बसेर नेपालकै किसानले उब्जाएको तरकारी खान पाऊँ, हाम्रो किसानहरू सुरक्षित होस्, भारतको चाहिँ दिल्लीबाट पन्जाबबाट आएर किनेको तरकारी खाएर हाम्रो किसानलाई मारमा नपारौँ, त्यसको लागि हो। मिटर ब्याज पीडित, सहकारी पीडितहरूले न्याय पाऊँ।
मुद्दा त सही छ कि, तर राजा आउँदा चाहिँ सबै समस्याको समाधान हुन्छ भन्ने,
मैले भने राजा आउनु भनेको राष्ट्रपति कार्यालयले आफूलाई राष्ट्रपतिको रूपमा साझा निष्पक्ष भन्ने रूपमा परिष्कृत गर्न सक्यो।
राजा त पहिले पनि थिए नि, तर राजाले जुन कदम चाले नि त्यो निरङ्कुशताको कदम।
अन्तर्राष्ट्रिय जगतले तपाईँलाई म एउटा भन्छु, राष्ट्रपति कार्यालयले आफूलाई परिष्कृत गर्न नसकेपछि आम जनतामा अहिले राजाको आवश्यकता महसुस भएको हो होइन। दलहरूले राम्रो काम गरेको भए, भ्रष्टाचार नगरेको भए आज हामी किन पागल जस्तो सडकमा आएर लड्नु पर्थ्यो, मर्नु पर्थ्यो, भिड्नु पर्थ्यो? पर्दैन थियो। यो त दलहरूले सृजना गरेको अवस्था हो। दलहरूले नै यति गलत कामहरू गर्नुभयो कि आखिरमा उहाँहरूले आफूले ल्याएको गणतन्त्रलाई धरापमा पार्नुभयो नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी अरू केही भन्दैनौँ, यो एउटा मात्रै एजेन्डाको लडाइँ होइन। राजा, हिन्दू राष्ट्र, विशेष गरी भ्रष्टाचारले डुबाएको देश हो यो, दलीयकरणमा फसेको देशहरू हो यो, होइन। त्यसले गर्दाखेरि आम नेपाली जनता नै यसमा सहभागी भएको हो।
मेरो प्रश्न चाहिँ कहाँ मात्र हो भने, यही व्यवस्थामा रहेर हर्क, बालेन होइन, त्यसै गरेर अब रवि लामिछानेहरूको उदय भइरहेको छ। यही व्यवस्थालाई चाहिँ सुदृढ गरेर लानुपर्छ भन्ने पनि त माग छ सडकमा।
तपाईँले बालेन शाहले आफै फेसबुक पोस्टमा लेखिरहनु भएको छ नेताहरूलाई टुकुचामा गाड्नु पर्यो भनेर। किन? किनभने यो व्यवस्थामा त्रुटि छ, यो व्यवस्थामा यो नेताहरूले जे चाह्यो त्यही हुन्छ, त्यसले गर्दा उहाँले कामै गर्न पाउनु भएको छैन, एउटा कर्मचारी दिएको छैन उहाँलाई, होइन? नभए एउटा काठमाडौँको मेयरले यस्तो किसिमको अभिव्यक्ति दिनु पर्थ्यो। रवि लामिछानेलाई देश दौडा गराउनु भयो उहाँहरूले, होइन? आखिरमा के भयो, अन्त्यमा के भयो, होइन? भनेपछि उदाउँदै गरेको युवालाई फेरि जकड्नु भयो उहाँले, होइन? आफ्ना नेताहरूलाई सुरक्षित गर्ने, अरूलाई चाहिँ असहयोग गर्ने। तपाईँले हर्क साम्पाङ भन्नुभयो, हर्क साम्पाङ यहाँ सिंहदरबारमा खाली गाग्रो लिएर आएको होइन। यो व्यवस्थाले कहाँ सहयोग गरिराखेको छ त? त्यसले गर्दा मैले यहाँहरूलाई के भनेको भने यो व्यवस्थामै त्रुटि छ, यो निर्वाचन प्रणाली त्रुटि छ। आजको भोलि राजा आएर ठिक हुने होइन। हामीले त्यसपछि के हुन्छ भन्दाखेरि यो देशको निर्णय यो देशको जनताको हातमा छ है भन्ने कुरा स्थापित हुन्छ। हामीलाई भारतले, चाइनाले कुनै चाहिँ दखल दिएर होइन, हामी नेपालीले आफूले चाहेर यो व्यवस्था परिवर्तन गऱ्यौँ भने देशको निर्णायकत्व, देशको सार्वभौम सत्ताको निर्णायकत्व हाम्रो देश हातमा छ भन्ने कुरा स्थापित हुन्छ। त्यसपछि तपाईँको निर्वाचन प्रणालीलाई सुदृढीकरण गरेर लानुपर्छ। आज तपाईँको सांसद हुनलाई टिकट किन्न पर्यो, पहिला 2 करोड देऊ सांसद हुन्छ, मन्त्री बन्नलाई फेरि 2 करोड देऊ 4 करोड हुन्छ, अनि त्यो मन्त्रीले मजाले भ्रष्टाचार गरेर 10 करोड आर्जन गर्छ। यो त यो व्यवस्थामा सुधार गर्नुपर्ने कुरा होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो व्यवस्थामा राजेन्द्र लिङ्गदेनले कृष्ण सिटौलालाई हराएको होइन चुनावमा, तर यही व्यवस्थाले घुमाएर कृष्ण सिटौलालाई फेरि राष्ट्रिय सभामा ल्याए कि ल्याएन?
अनि मेरो एउटा प्रश्न नि फेरि राजेन्द्र लिङ्गदेनलाई बोकेको कसले भन्दा एमालेको काँच चढेर उहाँ पनि त संसद आउनुभएको, सरकारमा सहभागी हुनुभएको, फाइदा लिँदाखेरि सबै कुरा ठिक हुने, अनि यो फाइदा नलिने भइसके पछाडि फाइदा नहुने भएपछि चाहिँ त्यसको विरोधमा जानु
त्यसले गर्दा यो त्रुटिलाई होइन, यस्तो हेर्नुहोस्, चुनावको बेला सरकारमा सहभागी होइन, राष्ट्रको अहितमा त कुनै काम गर्नु भएको छैन नि राजेन्द्र लिङ्गदेनले, होइन? आजसम्म एउटा तपाईँहरूले प्रश्न उठाउन सक्नु भएछ त राप्रपाको राजेन्द्र लिङ्गदेनले गलत गर्नुभयो भनेर?
होइन। होइन, सुन्नु, मेरो प्रश्नको जवाब दिनुहोस् न। राप्रपाको राजेन्द्र लिङ्गदेन एमालेको काँच चढेर प्रत्येकचोटि संसद भवन छिर्ने, उहाँमा
यो त राजनीतिमा त होइन प्रत्यक्ष। अनि केपी ओलीले पनि त राप्रपाको भोट लिनुभयो, राप्रपाले त केपी ओलीको भोट लिनुभयो नि त, होइन?
चाहिँ त्यो नैतिकता रहँदैन?
होइन, चुनावमा, चुनावको गतिविधिमा तपाईँको मेल हुने नहुने भनेको त्यो एउटा गौण कुरा हो, यो गौण कुरा हो,
हो, यहीँ नै सुन्नु न, तपाईँले यो जे भने पनि कसरी गौण कुरा हुन्छ? एउटा राजावादी र एउटा गणतन्त्रवादी पनि एक हुन मिल्छ?
होइन? एक हुने होइन, एक हुन भने कस्तो भन्दाखेरि विचारमा एक भएको होइन हामी, होइन?
मुद्दै अलग छ। तपाईँहरू कस्तो कुरा गर्नु?
त्यही भएर अहिले यो कुरा आवश्यकता छैन।
त्यो स्वार्थीपन थियो भनिदिनुहोस् न, भइहाल्यो नि।
यो विचारमा एक भएको होइन, बादमा एक भएको होइन, होइन? त्यसले गर्दाखेरि यो पुरानो भइसकेको कुराहरूलाई अहिलेको सरोकारको विषयमा होइन।
पुरानो होइन। अब 84मा पनि तपाईँको अध्यक्ष झापाबाट एमालेकै समर्थनमा उठेर जित्ने हुन्, यति कुरा तपाईँ ढुक्क हुनुहोस्।
हजुर, तपाईँले भन्नुभएको भने त मैले के भन्न सक्छु र? मलाई चाहिँ यो विषयमा जानकारी छैन। अहिलेसम्म हाम्रो पार्टीले कोहीसँग यस्तो गठबन्धन गर्ने कुरा आएको छैन र म चाहन्छु यो नहोस्। तपाईँले भनेको कुरा असत्य हुन्छ र तपाईँहरूले हेर्नुहुन्छ र यो 84सम्म जान्छ जस्तै लाग्दैन।
भयो भने के गर्नुहुन्छ?
अहिलेको जुन किसिमको चाहिँ सरकारको दमन, सरकारमा देशको अवस्था छ, जनताहरूमा भएको जुन किसिमको आक्रोश र विग्रह छ, त्यसले गर्दाखेरि मलाई त्यो अवस्था आउँछ जस्तो लाग्दैन।
अब यो 21 गतेदेखि निरन्तर आन्दोलन भन्नुभएको थियो, आन्दोलन त अहिलेबाटै सुरु भयो होइन।
हजुर हजुर
जनताले तपाईँहरूलाई जस्तो केही दिन अगाडिको आन्दोलन पश्चात पनि निरन्तर होला भन्ने नै थियो, तर त्यो निरन्तर हुन सकेन होइन।
हजुर हजुर,
अहिले तपाईँहरूको नेता कार्यकर्ताको भागाभाग छ, यस्तो स्थितिमा कसरी आन्दोलन गर्नुहुन्छ?
हामी कहीँ भागेको छैनौँ, होइन? हाम्रो नेताहरू अरेस्टमा पर्नुभयो, उहाँ भाग्न सक्नुहुन्थ्यो होला, लुक्न सक्नुहुन्थ्यो होला, तर उहाँ भाग्नु भएन, होइन?
जनकमान्डर भाग्नु भएको छ।
त्यही भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन भनेको निरन्तर रहन्छ, होइन? अब महाअभियानको साथीहरू यसमै जोडिनुहुन्छ, के हुन्छ, राष्ट्रवादी शक्तिहरू एक भएर जानुहुन्छ। अब आन्दोलनका विभिन्न घटनाक्रम हुन्छन्, आन्दोलनका विभिन्न पाटाहरू छन्, विभिन्न राष्ट्रवादी साथीहरू छन्, सबैको जिम्मेवारी त हामीले लिन सक्दैनौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्कुलिङमा हिंसालाई ठाउँ छैन। हामीले अहिंसक रूपमा, हामीले चाहिँ एकदमै समझदारीको हिसाबमा यो आन्दोलनलाई जनताको साथ लिएर अगाडि बढ्छ।
मेरो एउटा अन्तिम प्रश्न नि, यो तपाईँहरूको नेत्री रेखा थापालाई मैले आन्दोलनमा देखिरहेको छुइनँ। तपाईँहरूको केही एक किसिमको विवाद पनि सुनिन्थ्यो मिडियाहरूमा होइन, आन्दोलनमा हुनुहुन्न उहाँ अहिले?
केही छैन विवाद होइन। अब त्यो त उहाँलाई सोध्नुपर्छ तपाईँले। राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा छ। अब मैले व्यक्तिगत नेताहरूको त अब हर हिसाब राख्ने कुरा आउँदैन, आफआफ्नो सबैको हुन्छ। अब उहाँ हुनुहुन्थ्यो होला, अब हजारौँको सङ्ख्यामा साथीहरू थियो, अब कसैले देखिला कसैलाई नदेखिएला, होइन? सबैको आफआफ्नो फरक शैली हुन्छ। त्यही भएर अहिले यो एकदमै यो प्राथमिकतामा नपर्ने विषय भएर त्यही भएर यसमा टिप्पणी गर्न चाहिनँ मैले।
धन्यवाद।
हस्, धन्यवाद।